माइला भारी पुगो। ल जाउँ, कति बज्यो हौ? ल ल जाउँ है जाउँ, भोक लाग्यो अब। Yes, this the one.
Yes,
Nice.
this is the one. Professionally fly. ए यहीँ मात्रै झार्दछ, अरू ठाउँ झार्दैन। त्यो भर छ अनि दुईजना
हामी चाहिँ आज यो ठाउँमा छौँ। Welcome to White Horse Wood Country Park. यो चाहिँ हिँड्ने ठाउँ चाहिँ यस्तो छ। हामी घुमेर आएको चाहिँ यही हो अघि।
पार्टनर सबै दर्शाइहाल्यो।
माइला
हेर्दाखेरि रमाइलो छ जिन्दगी।
अलिक शब्द त कण्ठ गरौँ न। सानो चराको बच्चा यहाँ रहेछ। के गरेको?
ची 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 ची।
के गरेको हो त्यस्तो?
अघिदेखि मैले भेटेँ यहाँ गरेको
बिचरा चराको बच्चा रहेछ होइन।
खेलाइदिउँ।
नमस्ते दर्शकवृन्दहरू, आज फेरि हामी चाहिँ दुईजना नम्बरी लिन्छौँ यहाँ, भविन र म। मेरो नम्बरी चाहिँ त्यहाँ छन्। अनि ओ रमाइलो ठाउँ, दुईजनाको यस्तै छ जिन्दगानी हजुर। हेर्दाखेरि है, हेर्दाखेरि रमाइलो छ जिन्दगी। माइला
हेर्दाखेरि रमाइलो छ जिन्दगी।
अलिक शब्द त कण्ठ गरौँ न।
ए गाउँ त गीत मात्रै गाउँ न, गाउँ न।
एकदम राम्रो दृश्य देखिरहेको छु मैले यहाँबाट। ओके, नाचौँ नाचौँ माइला नाचौँ।
यसले घोप्टेर घोप्टेर आयो।
सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
म यहाँबाटै हेर्छु।
यो पनि एउटा क्यासल पो रहेछ त। Okay, White Horse Wood Country Park, Thurnham Castle site. Okay, यो पहिला चाहिँ यो ठाउँहरू चाहिँ एकदमै निकै चलेकोहरू ठाउँहरू रहेछ। ओके, इतिहास हेर्नु होला तपाईँहरू आफैले। अब यस्तो छ क्यासलको अहिलेको अवस्था चाहिँ। यो ठाउँ पहिला कस्तो थियो होला,
अहिले जीर्ण भएछ, तर यसले संरक्षण गरिराखेको छ।
के भयो अरे माइला?
जीर्ण अवस्थामा
झिर्न रे?
यो यिनीहरूले मेन्टेनेन्स चाहिँ गरिराखेको छ होइन,
ए यसलाई झिर्न भन्छ? माइला यसलाई झिर्न भन्छ?
यसले त्यही भन्छ।
झिर्न होइन, यसलाई जीर्ण भन्छ ल, जीर्ण अवस्था। नेपाली माइलाले अलिअलि सुनेको छ, करेक्ट तरिका प्रयोग गर्न जान्दैन।
होइन मैले
माइलाले हँसाउँछ यार।
कुरो बुझ्यो बुझेन
आयो जीर्ण जीर्ण भनेर हो, त्यो पनि प्रयास चाहिँ गरेको हो माइला, नो वरिस।
जीर्ण नै।
यहाँबाट देखिने दृश्यहरू कहाँ के हो भन्ने कुरा सबै यहाँ दिएको छ, सर्लक्क लाएर। तर दुर्भाग्यवश यो अवस्था चाहिँ यस्तो छ अहिले। यता यो झाडी पलाएर अलिकति अवस्था नाजुक बनाइदिएको अवस्था छ। तर कम्तीमा पनि यस्तो हिँड्ने ठाउँ चाहिँ खरायोले बाटो बनाएको जस्तो भए पनि सबै बनाइदिएका छन् झार काटेर। अब यहाँबाट माइला कता जाने होला? यहाँ बाटै बाटो छ, यता जाने कि उता जाने कि उता जाने, कुन बाटो पछ्याउँ त? ए यो चाहिँ यहीँ टुङ्गिएछ, फसायो। त्यहाँ तलबाट चाहिँ कन्फर्म बाटो जान्छ, यहाँ पनि यता टुङ्गिन्छ कि क्या हो? ए ल माइला आउनुहोस् यता यता। हाम्रो उद्देश्य चाहिँ यसो घुम्ने मात्रै नभएर यो लागेको मासु अलिअलि घटाउने पनि हाम्रो योजना हो। लागेको ज्यानमा लागेको शिकार हजुर अलिअलि घटाउने हाम्रो योजना। फुलहरू कति राम्रो फुलेको रहेछ, वाह, यस्तो राम्रो फुलको गेट। फुल फुलेर के गर्नु भिरै भिरमा छ निङ्गुरो। हिँड्ने ठाउँ चाहिँ एकदम मजाको रहेछ। माइला भारी पुग्यो, ल जाउँ। कति बज्यो हौ? ल ल जाउँ है जाउँ, भोक लाग्यो अब। त्यता होइन होला माइला, यता माथि रहेछ बाटो, बारी बेरेको त माइला। होइन यता यता ऊ छ त, यता होइन होला।
गाई गोरु चराउँदै
र यता यता रङ बाटो आइयो हामी। यता देब्रेबाट गइयो भने त्यता गइन्छ क्या, यताबाट।
पारी हेर्नु त।
हो कति पुरानो रुख होला यो। ए यो त यहाँ माथि अघि ठाउँमा आइपुग्ने बाटो पो रहेछ फेरि। अघि ठाउँतिर होइन, यो छेउछेउ छेउछेउ गइयो भने भेडाहरूतिर चाहिँ पुगिने रहेछ है।
बिहा बु गर्दैछ, पारी चाहिँ जानु पर्थ्यो।
वाह कति राम्रो फुलहरू हो। सानो चराको बच्चा यहाँ रहेछ। के गरेको
ची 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 ची
के गरेको हो त्यस्तो?
ची अघिदेखि मैले भेटेँ यहाँ गरेको
बिचरा चराको बच्चा रहेछ होइन।
खेलाइदिउँ।
चराको बच्चा नछुनु है भन्दा भन्दा माइलाले यहाँ छोएर निकालेर अब के गर्नु अब बिचराले, अब आमाले भरे लाँदैन होला।
ल ल ल ल बस, यो त चल्दै पनि चल्दैन त।
अनि बिचरा भोक लागिरहेको छ। कहाँ गुडबाट निस्क्यो क्या अब यहाँ?
यहीँ भेटेको मैले।
कहाँ गोरुबाट निस्क्यो बिचरा। अब ल राखिदिनुहोस्, यहाँ राखिदिनु। त्यसलाई ऊ चाहिँ चारो चाहिँ बरु खोजेर दिनु न एउटा
के चारो दिने?
किरा।
किरा खोजौँ त एउटा।
ओ त्यहाँ छ, कहाँ चल्दैछ? ओ त्यता चल, ओहो त्यहाँ छ, चल्दैछ।
एउटा किरा खोज्नु न छिटो पाट। हो त्यो पक्रिनु न
ओ
छिटो न।
फट्याङ्ग्राहरू भए मजाले खान्छ नि त्यसले।
गुडमा बस्नु त्यसको आमा राति पर्खिँदैन।
गनगन नगरी राख्नु न।
ओ के गर्नु हो ल, यहीँ छोडौँ है, यहाँ गाँस
अँ त्यहीँ छोडिदिनु, त्यहीँ छोडिदिनु। ओ माउले हेरिरहेछ। ओ ल अँ अलिकतिसम्म छुइदिनु त जान्छ उसको पछाडमा
अहिले मात्रै करायो। भयो भयो अब
छुइदिनु न।
चिचिरिच चिचिरिच। ऐ बेटो, where is your mom? Oh, your mom? कहाँ छ मम?
ल जाउँ। त्यही उसको मम नै हो नि यो कराउने, उसको मम नै कराउँदैछ।
ओइ तेरो आमा कहाँ छ? तेरो बिजोग भयो।
ऊ माथिबाट हेर्दो रहेछ नि माइला। ओहो छोडिदिनु, हेर्दै रहेछ, देखेको रहेछ नि माउले, हो रहेछ।
खोइ आमाले देखेको छ?
ओ
ल
ओ म उड्दैछ, छोडिदिनु छोडिदिनु, आउने रहेछ, छोडिदिनु, देख्दो रहेछ माउले।
खोइ तरिकाले चाहिँ रात पर्छ ल, कति पनि हिँड्दैन ल। कस्तो यो तरिकाले चाहिँ हुँदैन, पाक्छ त अलिक। कुद्नु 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 हामी दुईजना
हामी चाहिँ आज यो ठाउँमा छौँ। Welcome to Whitehorse Wood Country Park. यो चाहिँ हिँड्ने ठाउँ चाहिँ यस्तो छ। हामी घुमेर आएको चाहिँ यही हो अघि।
पार्टनर नै सबै दर्शाइहाल्यो। अब ल ठिक छ है।
यो गोलो ठाउँमा हामीले चाहिँ घुमेर आएको हो। अब हामी यहाँनिर छौँ यो गेटमा। अब यहाँबाट यता लेफ्टबाट गएर माथिबाट घुमेर आउने हो कि अथवा माथिबाट घुमेर आउने हो कि, त्यो चाहिँ अप टु अस है हजुर।
यो अटो लक हुन्छ।
यहाँबाट सर यो मान्छे हिँड्ने बाटो हो, परसम्म छ। अनि यो पार्किङ माथि छ, तर हामी चाहिँ त्यहाँ पार्किङमा नगएको। अब यहाँबाट छ सर बाहिर चाहिँ यस्तो छ। माइला यताबाट जाउँ कि उताबाट जाने हो? होइन, यता तलतिरबाट घुमेर आउने हो नि। ल यो घुम्ने बाटो नि यहाँबाट हो कि छेउछेउ। ओके, अब भने यहाँबाट दृश्य हामी देखाउने छौँ। सर देखिने दृश्य। चिम्पिङ निकै फुलेको छ सेतै। केही समयपछि यो चाहिँ टक्क आलुदममा पिसेर लगाएर खान सकिन्छ। यहाँबाट चाहिँ दृश्यहरू यस्तो देखिन्छ तपाईँको। सर देखाउँदाखेरि तपाईँको यता जाँदाखेरि सर यस्तो छ। यहाँबाट देखिने चाहिँ अलिक मुनिबाट देखिने दृश्य अर्कै देखिन्छ। फुल स्विङमा दिइरहेको छ आस्याङले।
अनि व्हाइट हर्स पनि भन्दो रहेछ यो ठाउँलाई। यो ठाउँ निकै रमाइलो छ, राम्रो छ। यहाँ प्याराग्लाइडिङहरू पनि।
बाङ्गो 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 गरेर कुदाएर लग्यो त गाडी त। यहाँ तर चाहिँ एकदमै धेरै
अनि फोटो खिच्नु
यो बाली नाली लगाएको छ,
खेतीहरू एकदमै राम्रो तरिकाले लगाइराखेको देखिन्छ।
घोडाहरू चढिरहेछ यहाँ। So you qualified pilot, right? Okay, so you have to have a license as well? All right. Okay, thank you. माथि एउटा फेरि प्राइभेट प्लेनमा चाहिँ सरर जाँदो रहेछ एउटा साथी चाहिँ। यसरी प्याराग्लाइडिङ गर्नुको लागि पनि लाइसेन्स चाहिँदो रहेछ। सिकेर क्वालिफाइड भएर लाइसेन्स पाएपछि मात्रै यसरी उडिनु पर्दो रहेछ। के खाने रे? केरा सेरा म केही खाँदिनँ, खानेवाला छुइनँ म।
के चाहिँ खाने त केरा नखाएर?
यो साथीलाई, पछाडिको साथीलाई पर्खेको बल्ल गयो। यसो टेकअप पनि त्यति साह्रो गतिलो भएन। त्यो चाहिँ बसेकै ठाउँबाट पो उड्दो रहेछ। हेर न, बस्यो जाने नै त्यसले।
ल ल ल माथि लैजा लैजा लैजा
Yes, this the one.
Yes,
Nice.
this is the one. Professionally fly. ए यहीँ मात्रै झार्दो रहेछ, अरू ठाउँ जाँदैन। त्यो भएर सर दामी भइरहेको छ है गाइसहरू, साथीहरू, इन्जोय भइरहेको छ। यो ठाउँ चाहिँ दामी ठाउँमा आइयो है। हावा पनि चलिरहेको छ गतिलाई। ल भयो, तपाईँको ड्रोन चलाउनु धेरै खिच्नु हुँदैन कि, यति भए इनफ भयो। होइन, त्यसले त उहीँतिर
यो जिन्दगीमा केही पनि सजिलो भन्ने चाहिँ छैन है हजुर। अरूले गर्दाखेरि सजिलो लाग्छ, आची कति नगर्नु नजानेको थुक्का भन्यो। आफूले आफू आयो भने चाहिँ, आफ्नो पालो आयो भने चाहिँ फेरि है ऊ अर्को फेरि ओ के गर्नु खोज्या हो, ओ डाइरेक्टर बन्नुको लागि राम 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 है, यहाँ आउनु र उहाँ जानु भने छ है।
यसो गर्नु है पाक। यहाँ आउनु, यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु न,
ऊ चस्मा सस्मा लाएर
छिटो न, यसरी खिच्नु है,
कसरी
यस्तो गर्नु, अनि त्यहाँदेखि खिचिसकेपछि यस्तो गरेर यस्तो बिस्तारै है,
त्यसलाई के भन्छ, प्यान गर्नु भन्नु, फलो गरेर प्यान गर्नु भन्नु।
यस्तो। अनि मैले सिकाएँ नि त, छिटो आउनु न,
अलिक ऊ पनि सिक्नु पऱ्यो है, के पो क्यामेराको भाषा पनि। ओके ओके,
ए हल्ला नगर्नु त, छिटो, मैले सिकाए जस्तो गर्नु।
मेरो पछाडि उडिरहेछ, यहाँबाट उडेर गएको साथी। उड्ने र बस्ने फरक पर्छ भन्ने त्यस्तै हो है हजुर। ऊ तल तल छ, तल तल मेरो पछाडि
हाइटमा अलिकति लानु पर्ने
यो साथी ऊ नै रहेछ क्या, सिकार रहेछ क्या।
होइन, अरू ठाउँमा जानु दिँदैन होला कि, उसकै ल्यान्डमा मात्रै गरेको।
छ बौला जस्तो कराइँदाखेरि साथी पुलिस बोलाइदिन्छ र हमाइला पुलिस बोलाइदिन्छ र बौला जस्तो कराइन्छ। ओहो ल, यो सिस्नो चाहिँ जहीँ पनि जहीँ पनि भेटिन्छ। यो कति वर्ष पुरानो होला यो रुखहरू। लु माइला चाहिँ तल पुगिरहेछ, माथि जाँदै थियो म तलतिर आएँ, अब तलतिर जाँदैछ म माथितिर जान्छु, के गर्दो रहेछ हेरौँ है त। आयो हाँस उठ्यो मलाई। अब भने यहाँबाट म यहाँ पर एउटा पार्क छ, पार्कमा जान्छु। त्यहाँबाट चाहिँ खरायो कुद्दैछ उहाँ, त्यस पछाडि चाहिँ म गाडीतिर लाग्छु। होपफुल्ली माइला त्यहाँ गाडीमा आइपुग्लान्। यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, पिकनिक खाने ठाउँ चाहिँ भए चाहिँ राम्रो हुन्थ्यो। बार्बेक्यू पोलेर पिकनिक खाने ठाउँ गजब गजब हुन्थ्यो नि। पार्किङ चार्जको बारेमा चाहिँ यहाँ इन्फर्मेसन छ, कति बेला खुल्छ कति बेला बन्द हुन्छ भन्ने कुरा सर्लक्क यहाँ चाहिँ इन्फर्मेसन। अन्त तब म थर्नहाम क्यासलतिर लाग्दैछु। यता गर्मीले भेडाहरू शीतल शीतल खोज्दै चरिराखेको रहेछ। यस्तो ग्याग्रेटोमा बकुला यस्तो राम्रो हुँदो रहेछ। आम्मामा, ल कति हो कति हो। अब यो यति सानो देखेको जग्गा नै यति छ, ल हेर्नु त कति होला यो नि। बाबा, यो चाहिँ एउटा सिक्का जस्तो छ, के रहेछ, सिक्कै रहेछ नि, पुरानो सिक्का जस्तो छ। भरे लगेर हेर्नु पर्यो यसलाई। यहाँ चाहिँ ढाल्ने यो सबै कटुस ढाल्ने चिम्पिङ यति ठुलो पोलिरहेको छ यहाँ फले पछाडि चाहिँ।
के भन्छ यार। अब हामीलाई के सोचेको,
यता चाहिँ
हामी चाहिँ के हो के, हामी चाहिँ टिकटकमा स्टार नहुनु,
सल्लाह, यहाँ मुनि चाहिँ भेडाहरू छ, अर्को भेडाहरूको साथी यता पनि।
ल ल नहुनु। ए लाइभ गइराखेको छ, 800-900ले हेरिराखेको छ। अब मेरो अनुमति बिना चाहिँ खिच्नु पाइँदैन ल, पार्क पैसा लाग्छ है।
ल हेर, त्यो झोलाबाट सामान निस्किगइसकेको छ, किन त्यस्तो चेन सेन नलाएको?
सेल लाउनु त।
आम्मामा, छैन क्या उता के परे यो त। अनि कसरी कसरी लाग्दैन रहेछ नि चेन त।
ल भयो, त्यति मात्रै हो।
अलिक राम्रो झोला किनेर बोक्नु है, लोभ नगर्नु।
हे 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 हे
हेर, एउटा एकजना चाहिँ स्टार भएको देखेछ साथीले, आफू स्टार हुनु खोजिरहेछ।
के हामी चाहिँ अनि खोया अरू स्टार्ट हुँदाखेरि हामी चाहिँ हुन सकिँदैन के हो साथीहरू?
आम्मामा, हाँस उठेर मरे भयो, हाँस उठेर मरे।
कोसिस हो के, कोसिस, सबै कुरो कोसिस हो।
ल ल, Well done, well done. Okay दर्शकवृन्दहरू, आजको हाम्रो घुमघाम पनि अब यतिमै ल्याएर टुङ्ग्याउनु पर्यो। हेरिदिनु भयो, thank you so much. नमस्ते, बाई।